यो धुवा चाहिँ किन भन्नु त सुज? यो भित्रको अब किरा फटेङ्ग्राहरू के के छ नि यो क्या सब जान्छ हौ, यो धुसाहरू पनि जान्छ।
त्यो पनि भयो कि
अब
एक लामो
यो चाहिँ गुम्साउँदैछ अहिले हामी धुवा लाएर, यो धुरीहरू जानुपर्छ क्या। आखे रेडी, टाउकोमा छाप्रो ओछ्याएर, म पनि रेडी, टाउकोमा टवल बिछ्याएर। अब चाहिँ हामी चाहिँ यहाँबाट चट्टाइ कम चित्र चाहिँ तल स्टुडियोमा लाँदैछ। आज चाहिँ हामी जति सक्दो यो छप्परको काम गर्ने भन्ने हाम्रो ध्येय छ। अब भ्याउँछ या भ्याउँदैन, तर आज हामी यहाँबाट हाम्रो यो सबै चट्टाइहरू चाहिँ तल स्टुडियोसम्म चाहिँ लाने है त। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। हुन त अहिले एउटै प्रकारको भिडियो आइरहेछ, स्टुडियो अपडेट नै। Thank you for supporting me अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिने आग्रहसँगै आजको भिडियोलाई म सुरु गरिरहेको छु है त। अनि कति गरौँ छ हौ, कति गरौँ छ हौ? यतापट्टिबाट बोक्नु कि यतापट्टिबाट बोक्नु कि? यताबाट ल बोकौँ न त, अलिक अगाडि बोक्नु ल, अलिक अगाडि, अलिक अगाडि, ठ्याक्कै हुन्छ, बिचमा हुन्छ हुन्छ। ल ल बोक्नु बोक्नु। ए एकछिन एकछिन, अलिक म अगाडि आउँछु, अलिक म अगाडि आउँछु। ल ल ल हिँड्नु। हजुर ल त सटकै जानु, सटकै जाउँ ल। अब आखेर म चाहिँ रोपवे जस्तै काम गर्नुपर्छ, साइँ साइँ बोकेर जानुपर्छ। हल्का त हल्का रहेछ हौ आखे, त्यस्तो गरौँ त छैन कि, तर मेन प्रब्लम चाहिँ के भयो भन्दाखेरि लामो भएर चाहिँ अलिकति इस्यु भयो। ल अब चाहिँ हामी चट्टै बोक्दैछौँ, चट्टाइ लामो छ नि हौ। कता हो बहिनी, कता हो बहिनी? Bye bye. ल यो चट्टाइ बोक्नु न हामीलाई त 18वटा झन्डै झन्डै 16 17 18वटा छ, यो नै 12 बच्चा होला त।
यो छाउ बाँध्नुपर्छ फुत्किँदैछ।
हजुर ल अहिले त्यो त अब पछि गरौँ न, छाउ बाँध्नुपर्छ है भन्दैछ सुजिताले फेरि। एकछिन है।
बाँस दुइटाको कुदाउनुपर्छ कि?
हजुर
बाँसमा कुदाउनुपर्छ।
यहाँबाट सुल्काउनु पर्छ न त साह्रो पर्छ नि होइन, वेट बेसी छ, हजुर।
लामो दर छ कि चढाउनु साह्रो पर्छ मान्छेले,
मान्छेलाई त गाह्रै पर्छ होला। पुग्छ होला यो यहाँबाट उता
पुग्छ,
पुग्नुपर्ने है, एकै दरमा सर्टै हुन्छ नि, हामी लामो बुनेको कारण त्यही हो नि त। जाउँ है, छिटै हुने रहेछ, टाइम नलाग्ने रहेछ, ड्याङ ड्याङ हुने रहेछ। हैट बोकाइ चाहिँ मजा आउने रहेछ। आखिर मेरो चाहिँ आजको गलाइ चाहिँ पराकाष्ठ नाग्ने रहेछ थकानको। आम्मा यसले दामी काम गर्यो नि टाउकोमा, तर च्यादर बोकेको जति त पर्दैन नि त, च्यादरले त आम्मा त बिजोग। पहिला पहिला समाजको कामहरू गर्दा क्या, अहिले त हाम्रो कम्युनिटी हल छ, पहिला थिएन नि त जुन जुन ठाउँमा। अनि अहिले फेरि पछि अपडेट पनि भयो पालमा होइन, तारपोलिन त्यो पालहरू लगाउँछ अहिले प्यान्डलहरूमा। पहिला चाहिँ च्यादर थियो क्या हाम्रो यस्तो समाजको। अनि अब यो ओखडाको छेउ जो गाउँतिर पर्दा त त्यहाँ माथिबाट लानुपर्ने होइन, बिजोग हुन्थ्यो नि। अहिले चाहिँ त्यो समस्याहरू समाधान भएको छ, सानो भए पनि जुनकिरी भवन बनेर चाहिँ। आउनु आखे, यताबाट जाउँ सडकै, के उकालो चढ्नु सर्टकट। ल कहिले घुमिबस्नु है। ल अब नेक्स्ट ट्रिप। ल हामीलाई त खास त बोक्नुभन्दा पनि समस्या चाहिँ आउनु भयो, उकालो आउनु हुने रहेछ नि त फर्स्ट ट्रिपमै। म दिन्छु अलिकति।
ठुलो भाइको आउनुमा ठिक रहेछ है, बुन्नु नजिक पर्थ्यो,
गाडी आउँथ्यो नि त त्यहाँ त अन्त। ओ ल अब चाहिँ कन्टिन्यू बोक्नुपर्छ। ओके अहिले चाहिँ हामीले दुईवटा बोकिरहेको छ। अघि हामीले एउटा दुईपल्ट तिनपल्ट चाहिँ के एकवटा लग्यो कि, त्यहाँबाट बुद्धि आइरहेको कि होइन, दुई दुईवटा सक्ने छैन। अब यसले चाहिँ दुई दुईवटा भयो, जम्मा चारवटा पाँच छ सातवटा भयो हाम्रो।
जिम्मेदारले एउटा लगिदिनु भयो। जिम्मेदार लगिदिएकोसम्म चाहिँ 8वटा भइसकेको छ। आम्बो, कस्तो डरलाग्दो गरौँ, त्यत्रो सुकेर पनि अझै हामीले राम्रोसँग सुकाएन रहेछ नि त। ग्राउन्ड खाली थियो, मजाले सुकाउनु पर्ने कि। छ्या, बुद्धि त पुरा ढुसी लागेछ नि कतिवटामा त। ढुँडी ढुसी। अब त्यसलाई चाहिँ लगाएर मुनिबाट आगो दिनुपर्छ मजाले। हत्तु केस। ल हाम्रो यति भयो अहिले।
4, 5,
8वटा भयो।
6, 7, 8वटा।
8वटा हो अझै ठिकै हो। अब यो चढाउनु पो गाह्रो हुन्छ होला है। ल्याउनु त ल्याउँदैछ हो। यहाँ अगाडि पनि हेर्नुहोस् है, गोबरले लिपेर यस्तो भइरहेछ। भुइँ सेट भएछ आपा? हाँ, भुइँ सेट भएछ अलमोस्ट। भित्ताहरू त सेट भएन। अब ल्याउनु त ल्याउँदैछ आपा, चढाउनु पो साह्रो पर्छ होला है। हाँ, हाम्रो आपाहरू फेरि सुरेश दा आपाको फेरि ए भइहाल्छ भन्ने फेरि इजी सोच्नुहुन्छ नि, गाह्रो पर्छ होला। ल 8वटाले हत्तु पुरा ढुँडी पलाएछ नि आपा, त्यो खापै खाप बसेकोमा त चटाइ। ल है त यसरी काम हुँदैछ, यही हो मजा। कस्तो चाहिँ नुहाउनु मन लाग्यो मलाई, कस्तो जिउ चिलायो, किराहरू पनि पसेको लाग्छ जिउमा, त्यो चटाइको किराहरू कि। वाइट टी सर्ट त मैला भइसक्यो। ल I hope कि तपाईँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु है। त्यही हो मेरो लागि एकदम बिगेस्ट बुस्ट भनेको। राम्रै बन्दैछ तर तपाईँहरूले एक्सपेक्ट गर्नुभएको अनुसार नै काम भइरहेछ क्या। यो त के न के त राम्रै हुन्छ कि भन्ने छ। तल्लोपट्टि बाटो हल्क्यो क्या अब के होइन हौ?
त्यो होइन, बाटो हल्केको भन्दा पनि उयो बाँस खम्बा ढल्केछ नि त।
यस्तो प्रब्लम भएछ नि, काम बढ्यो नि हौ, काम बढ्यो। हेर्नुहोस् है, अब एकछिन चाहिँ यसलाई घाममा छोडिदिएको सुक्छ कि भनेर I hope कि। तर यो यसलाई लगाएर तलबाट आगो दियो भने पनि अन्त यो जान्छ ढुसी त। एकछिन हो, अलिकति भए पनि अब घाम लाग्दैछ नि त कि एकछिन। अस्ति 2-3 दिन घाममा मजाले त हामीले त्यो याद गर्नु पर्थेन, हामी याद गरेन हो। यस्तै हुन्छ नि हाम्रो त कामै खराब भयो नि होइन। I hope कि यो राम्रो हुन्छ। अब चाहिँ हामीले यो लानुपर्छ। यो चाहिँ फेरि यस दुईवटा छ यसको, यो चटाइको दुईवटा हो यो फेरि। यो खासै उयो बुन्दा बुन्दा बिचमै छोडेको नि त, सिधै चटाइ बुनिदिएको नि त यो सिलिङमा लाउने बुन्दा बुन्दा, मान्द्रे मेसो बुन्दा बुन्दा नजानेर। अर्को पनि त्यस्तै छ, ठुलो खालके नै यो पनि चटाइ। यो चाहिँ चटाइ हो तर ठुलो खालके। आहा, यो चाहिँ अब लानुपर्छ। सक्छ क्या के दुईजनाले? तिनजना भन्दा पनि साह्रो त साह्रो पर्छ होला। ल काम तमाम पार्दैछ नि होइन, ढुँडी लागेर। कहाँ 2-3 दिनमै हामीले सुकाउनु पर्थ्यो नि घाम लागेको बेलामा, त्यस्तो रद घाम लाग्दा चाहिँ यादै गरेन। छ्या। आम्बो, ठुलो बोकेर आउँदैछ अरे, म राखेँ। ल आज चाहिँ एनिवे काम सक्नु पायो भने चाहिँ ढुक्कै हुन्छ क्या। अन्त हामी आरामले मौसमको चिन्ता नगरिकन काम गर्न सकिन्छ नि त। अनि चाहिँ के हुन्छ है। नभने यो कति फिट छ हौ? झन्डै झन्डै 6 फिट छैन आखे चौडाइ? झन्डै झन्डै 6 फिट चौडाइ। मैले बोरो लेख्छु यहाँ दिपेन दा। धीरे धीरे चले पुरवैया, धीरे धीरे चले पुरवैया। थाप्लो लिएर आयो ओ दा, लापता लेडिज भन्ने मुभी होइन, दामी छ है।
जा पिक्चरको दुनियाँमा रियालिटीमा आइज मान्छे भएपछि डाइरेक्टरले त पैसा ज्यादा छ भने के के बनाउँछ बनाउँछ
दया दाले त्यसो भन्छ आउँदैन है। ल बरु तपाईँ बिचमा बस्नु ल, म साइडमा बस्छु।
हो त। आँखाले राख बिचमा हात छैन उसको।
अँ होइन, आखे अलिक पछाडि बस्नुपर्छ हौ, म बिचमा बस्छु त्यसो भए ल। हाइट छैन उसको, अब चाहिँ कुन छ अरे मदन दालाई टक्कर दिने हाइट भएको मान्छे हो नि।
बिचमा आइज न, यहाँ फोटो खिचिरहन्छ अझ भिडियो।
रियालिटीमा आइज है।
रियालिटीमा यहाँ
सजिलो भयो त अन्त तिनजनामा त होइन त। ए
लुकिङ ग्लासले देखेन,
लुकिङ ग्लासले देखेन अरे।
लुकिङ ग्लास आएर त्यहाँ साह्रो पऱ्यो नि त।
अय्या हो बिचकोलाई साह्रो पिरा। हजुर
तँ अलिक ब्याकमा जा।
को म ठिकै छु, मलाई भारी बेसी, मलाई भार पर्दैछ नि।
आगा त्यो बिचमा त उसो हो नि त, अन्त मोटा छ नि त।
के बिचमा मोटा, अँ त्यो उयो छ नि त मान्द्रे मेसो क्या, त्यसले गर्दा के के भन्छ भन्छ दिपेन दाले रियालिटीमा आउनु भन्छ। फिल्मी दुनियाँ बेसी भयो।
दुनियाँ त ज्यादा भयो।
ल धन्न ऊ दया दा आइदिएको छ र, ढुक्कै भयो नि। 6 फिट छ नि यो, तिनजना लाग्यो। हाँ चौडाइ छैन नि है,
चौडै अलिक कम्ती होला।
थकान भयो कि हो दा? त्यो है।
त्यहाँ एउटा लगाइदिन्छु, परनिर एउटा लाइट डल्लै लगाइदिन्छु।
झल ल स्ट्रिट
ल ल
ल थुप्रिँदैछ। अब हाम्रो बेसी छैन, 5वटा 6वटा छ, 3 ट्रिपमा त सकिन्छ, दुई दुईवटा ल्यायो भने।
त्यहाँ बरीलाई चिया भन्नु, बरीलाई चिया भन्नु आउँछ होला नि फिका चिया बनाउनु।
के अरे
आखे बरीलाई हौ चिया बनाउनु आउँछ होला नि।
नुनको?
कुन चाहिँ हाल भन्नु, कुन चाहिँ खान्छ तिमीहरू?
त्यही त गाईले दिने नुन
कम्ती के हो सल्ल परेको
चर्को हुन्छ नत्र है। त्यो भयो के सकेको छैन बोकेर अझै?
अझै छ नि, बिस्तारै 12 बजीसम्म बोक्छु।
त्यहाँदेखि त रेस्ट,
त्यहाँमा स्नान
त्यहाँदेखि स्लिपिङ है। हेभी छ नि लाइफ त है। के चाहियो अरू, खानु पाइरहेछ, सुत्नु पाइरहेछ, बस यही हो त। एक बारको जिन्दगी जिङ्गा लाला छ नि बुढोको। अन्त बरीले अन्त चिया बनाएर छोडिरहेको थिएछ त।
नम्बर वान प्रेस।
नम्बर वान हुन्छ नि, कहाँ मान्छे नम्बर वान हो तपाईँ।
कहाँ गयो कहाँ गयो?
हँ पञ्चायत अफिसको होला। त्यो आधार कार्ड मिलेको छैन कि सजना नासेलाई भनेको छु कि त्यो
हात ठिक रहेछ, हात ठिकै रहेछ, सर्को पनि छैन रहेछ।
आमाले रटी गर्दैन कमान गइदिएर हेर्नु न, चिसो भात खानुपर्छ नि आजदेखि त।
हात त्यो खालको पस्किँदैन। ला तँलाई एक डल्ला, ला मलाई एक डल्ला, चार भाइ होइन। अनि टक्क डेक्ची घोप्टा कि माथि छुर्पीले स्याहार काट्दै
एक डल्ला
यो तेरो, यो मेरो हो नि।
पिज्जा स्टाइल। यो हरियोमा लाउनु हुँदैन नि। ल अहिले अर्को भोलिन्टियर आएको छ शुभम भाइ, यो छुट्टीमा आइरहेछ। अनि अब यो र म भएर एउटा लास्ट यो दुइटा छ, अब सक्यो हाम्रो, यो दुइटा लगेर जाने। आमा त्यहाँदेखि चाहिँ आखिरलाई रेस्ट पनि हुन्छ बिचरा, दुई भाइ चाहिँ यो लाने सक्यो कि। अब योलाई चाहिँ कहाँ युज गर्नु है त्यो सोच्दैछु म। अब ओह्रालो कन्ट्रोल, बिस्तारै बिस्तारै। आया ठाउँ नभए त्यहाँ माथि नभयो। कम्प्लिट भयो खरको? कम्प्लिट भयो।
एउटा भाटा
अब लास्ट एउटा बाटो छ,
त्यो भाटा नापिहाल्छ।
ल भनेपछि आफ्टरनुन चाहिँ चटाइ लाउने।
आफ्नो चाटो हुन्छ नि, आशा भन्नु पो हुन्छ नि।
आज सक्नु भयो ढुक्कै हुन्छ, भित्र खालि काम लाउँछ। आमा छाती दुख्यो अन्त। ल है शुभम भाइ, ज्ञानु, दुराजुजो, आखे मिलेर चाहिँ अब हामी छप्पर लाउने काम गर्दैछौँ। आज बेलुका पानी पर्छ होला है ज्ञानु, यसो हेर्दा मौसम त
चिसो छ नि।
चिसो पनि त पर्ला जस्तो सम्भावना देखिरहेको छ। ठिकै भयो हाम्रो उयो पनि लाग्यो अब आज के अरे चट्टाइ पनि।
त्यो निकाल्दै बक्स। त्यो बाँसलाई माथि राख्नु।
चट्टाइ पनि हाम्रो अब लाग्यो। अब यो माथिबाट ठक्कै पाल आउँछ, त्यहाँदेखि पाल माथिबाट फेरि अर्को चट्टाइ आउँछ। भाइ पनि आएको छ काम गर्न,
हेर्नु आएको छ आज।
हेर्नु आएको छ। यो आजको बैदार हो यहाँको कामको। ल अगाडिको हाम्रो यो जुन खर बिछाउने काम थियो, खर पुगेको थिएन, त्यो खर पनि लाग्यो हो, त्यो पनि सक्यो। बिस्तारै ठेल दोहोरो बिस्तारै जोगेर आपा र सोझे सोझे फेरि छपरमा के मजाले हिँडेको है। अस्ति म यहाँबाट यहाँ पाल उयो ओढाउन आएको कि नसकेर फर्किदिएको,
सार्नु
त्यत्तिकै छोडिदिएको, पानी परे पनि परेन भनेर। पाल्ने खोलेको थियो नि त अस्ति होइन, पानी पर्ला जस्तो भएर बेलुका उयो गर्नु आएको होइन, ओढाउनु भनेर आएको, उहाँ चढेको, उहाँ त्यो उयसमा चढेको तार निक्लिरहेको छ, यता बङ्गै काटियो होइन, फर्किदियो त्यहाँबाट घर। यहाँबाट डर लाग्यो चढ्नु छप्परमा। आपा र सुरेश दाजुहरू कस्तो कुल तरिकाले उयो गरेको।
बानी हुनु होला त। ए उयो सेन्टी निकाल्दे जो जो
सेडी सेडी दूर जाऊ।
पल्टिन्छ त्यहाँ। होइन
त्यो बाँस छोड्दैन, बाँस छोड। मैले भनेको चाहिँ यहीँ दिउँ न उयो चट्टाइ कि त्यहाँबाट सार्दा सकिहाल्यो त। अघि त्यस्तो भनेको त अन्त। त्यही त बिचमा यता उयो गरिबस्, काट्छ दूर बिस्तारै गर्नु भन्दै खोज्छ।
होइन, ऊ त्यो रुखमा छ कि त्यो फेर बाँसको फेरै यता सार न भनेको त दुइटै हो त्यो आउनेपट्टि हो।
ल है, हाम्रो फर्स्ट चट्टाइ ओछ्याएपछि पाल लाउने काम हुँदैछ।
ए शुभम त्यहाँ चट्टाइमा मात्र राख ल।
भित्रको अँध्यारो कति हुँदो रहेछ ल हेर्छु ल म। यत्तिको हुँदो रहेछ। छ नि ब्रिथिङ स्पेस त, हावा त जान्छ नि यहाँबाट हो, तर यहाँ फेरि उयो पनि लाउनु पऱ्यो नि त, फेरि सिलिङ लाउनु पऱ्यो नि त। आमा दामी भयो रहेछ अहिले तर अझै हाम्रो खिड्की र उयो आएको छैन नि त, दरले आएको छैन नि त, दामी भएन हौ।
एकपट्टिबाट मात्रै हुँदैन हौ भन्ने झन् तँलाई राम्रो भन्दा त अब दुईपट्टि छ र यो सजिलो उछिलिन्छ नि, एकपट्टि भन्छ त एकपट्टि मात्रै ठाडो हुन्छ।
सुरेश दा, सुरेश बुबु
निकाल्देऊ त्यो
निकाल्दे भाइ, लट्ठी निकाल्दे, त्यो उयो फलाम निकाल्दे, I mean बाँस निकाल्दे। अलिक अलिक जानु, अलिक जानु।
है,
क्यालकुलेसन त ठिकै छ है चट्टाइ त,
त्यो अलिक पातला गर्नु पऱ्यो, त्यो मिल्छ होला।
होइन पातला नगर्दा पनि मिल्छ,
यसले पुग्छ,
पुग्छ उहिले पुग्छ नि त।
पुग्दैछ अब
अलिक यता तान्नु मिल्दैन यो आपा, अलिक यता मिल्दैन, उता उता कति गयो फेर?
अलिकति तान्नु।
4 इन्च।
बास बास बास,
भयो।
ल त ल। Thank you so much Gyanu, thank you दा, thank you Shubham.
भोलि त्यो सोमबार
ल के गर्नु आज नचेप्नु आपा? हुन्छ त्यसो भए मुनि। राति हावापानी आयो नि त है, उडाउँछ त।
बेटी खेल्नु, बेटी खेल्ने, बेटी खेल्ने,
हावापानी आएर फेरि बाङ उडाइदियो नि त, रटेको थियो त अन्त।
मसँग बेटी खेल्ने मान्छे
चट्टाइ तल ढिप डाँडातिर खोज्नु पऱ्यो भने।
ल सो आज हाम्रो स्टुडियोको छप्पर हामीले छत लगाउने काम गऱ्यौँ, तर यसलाई अब फाइनल गर्नुपर्छ, त्यो चेप्ने कामहरू चाहिँ अब मन्डे गर्नुपर्छ है। सो आजलाई यति। So thank you so much for watching. अनि तपाईँहरूको सहयोगको आवश्यकता छ मलाई, लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु। तर यतिमै अब मलाई चाहिँ एकदमै हुन्छ नि, I'm big relief now. अब चाहिँ जस्तै ठुलो पानी परे पनि सेफ हुन्छ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।